नेपालमा लुट्नसम्म लुटेर विदेशतिर पनि लुट्न सफल भएको श्रीकेश तेलको न दर्ता नम्बर छ न रजिस्ट्रेसन नम्बर चाहिँ छ। र श्रीकेश तेलको बारेमा विस्तृत जानकारी लिएर सिधा कुरा जनतासँगको टोलीले एउटा भिडियो क्लिप तयार पारेको छ। एकैछिन त्यो भिडियो क्लिप हेरौँ।
श्रीकेश तेल उत्पादक सप्तऋषि ओइल एन्ड कस्मेटिकले आफ्नो उत्पादन ल्याबमा परीक्षण गरिएको प्रमाणित हो भन्ने दावी गर्दै आएको छ। सिधा कुरा जनतासँगको अघिल्लो श्रृङ्खलामा सप्तऋषिका प्रबन्ध निर्देशकले पनि यस्तै बताएका थिए। जब हामीले यो तेलको ल्याब टेस्टको रिपोर्ट के रहेछ त भनेर माग्यौँ, त्यसपछि हामी आफै आश्चर्यचकित भयौँ। कपाल आउने, कपाल झर्न नदिने सहित मुख्य 5 दावीका साथ चर्को मूल्यमा आफ्नो उत्पादन बिक्री गरिरहेको सप्तऋषिले तेलको जाँच पानी परीक्षण गर्ने ल्याबमा गर्दो रहेछ। बिक्री गर्छ तेल, जाँच हुन्छ पानी सम्बन्धी प्रयोगशालामा। श्रीकेशको डब्बामा राखिएको आइएसओ र जीएमपी प्रमाणपत्र पनि नक्कली भेटिएको छ। 3 सरकारी निकायबाट लिएको व्यापार अनुमति पत्रमा कतै खुद्रा सामान बेच्ने भनिएको छ, कतै प्याकेजिङ गर्ने भनिएको छ, कतै अर्कै कुरा लेखिएको छ। उपभोक्ता भन्न थालेका छन् श्रीकेश तेल नक्कली हो, तर हामीले खोजेका तथ्यहरूले भन्छ पुरा मामिला नै नक्कली छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, चाया नियन्त्रण गर्ने लगायत प्रमुख 5 दावी गरेर 410 मिलिलिटर तेल 3000 रुपियाँमा बिक्री गर्दै आएको सप्तऋषि ओइल एन्ड कस्मेटिक्स इन्डस्ट्रीको उत्पादनमा गम्भीर प्रश्न उत्पन्न।
यो श्रीकेश तेल नेपालमा मात्रै नभएर विदेशी बजारहरूमा पनि विभिन्न तरिकाले चलेको छ। कपाल नआएको ठाउँमा कपालै उमार्दिने हजारौँ जडीबुटीद्वारा बनेको अर्ग्यानिक तेल भनेर विभिन्न बजारहरूमा धेरै नै महँगो बिक्री भइरहेको छ। तर यो भित्र हेर्दाखेरि अचम्मका चिजहरू निस्किन्छन् र यो परीक्षण गर्ने कुनै पनि ल्याब छैन र पानी परीक्षण गर्ने ल्याबमा यो तेल परीक्षण गरिरहेको हो र उक्त श्रीकेश तेल बनाउने कम्पनीले सबै रजिस्ट्रेसन गरिसकेको दाबी गरेका थिए, तर उक्त दाबी असफल भएको छ र उहाँले कुनै पनि कतै पनि दर्ता नगरेको, परीक्षण नभएको र उहाँले आफ्नै मनमर्जीले यति ठुलो काम गरिदिनु भयो, यति जनताहरूलाई चुतिया बनाइदिनु भयो कि तपाईँ हामी जस्ता विदेशमा बस्ने, स्वदेशमा बस्ने सम्पूर्णलाई कोरिया, जापान विभिन्न देशहरूमा पुग्यो त्यो तेल र निकनिकै मान्छेहरूले, ठुल्ठुलै मान्छेहरूले, भाइरल भएकै मान्छेहरूले त्यो तेलको प्रचार गरेको पनि हामीले मजाले देख्यौँ। नेपालकै ठुला टिकटकर, टिकटक लाइभ होस्टरका एक नम्बर लाइभ होस्टर भनेर चिनिने अंशु वर्माले त्यो तेलको बारेमा केही भिडियो बनाएको थियो र बोलेको थियो। तर उक्त भिडियोमा कमेन्टहरू, विभिन्न खाले कमेन्टहरू आएका थिए, जसमध्ये सबैभन्दा बढी कमेन्ट आएका थिए श्रीकेश तेलले अंशु वर्मालाई कति पैसा दियो र अंशु वर्माले यो तेलको बारेमा बोलेको भनेर कमेन्टहरू आएको थिए। र उक्त कमेन्ट आइसकेपछि अंशु वर्माले यसो भनेका छन्, एकैछिन यो भिडियो हेरौँ।
धेरैले चाहिँ मलाई कमेन्टमा अंशु वर्मालाई कति दियो त श्रीकेश हिरोले बोल्न थालिस् त भनेर लेख्नु भएको छ। कुनै पनि कम्पनीको त्यति हैसियत छैन जसले अंशु वर्मालाई किनेर बोल्न लगाउँछ। 4-5 लाखमा एक दिनमा कमाउने मान्छे हो। मैले श्रीकेशलाई सपोर्ट गरेको होइन, मैले एउटा नेपाली प्रोडक्टलाई सपोर्ट गरेको छु, मैले नेपाली उत्पादनलाई सपोर्ट गरेको छु जसले अन्तर्राष्ट्रिय बजारसम्म नेपाली।
देख्नुभयो होला नि, पैसामा बिक्दैन केटो, पैसामा बिक्दैन। उसको आफ्नै बिजनेस छ, उसले आफै बिजनेस गरेर आफ्नो काम गरेर कमाइरहेछ। विदेशमा बस्नेहरूले तिमीहरूको बुद्धि चाहिँ के भएको? तिमीहरूले विदेशमा काम गरेर कमाएर पैसा फ्रीमा गिफ्ट हान्दै हान्दै मान्छेलाई यतिसम्म अगाडि पुर्याइदियो। अगाडि पुर्याउनु पर्छ, त्यो खुसीको कुरा हो, नराम्रो कुरा होइन। तर अगाडि गएको मान्छेले अगाडि गयो भन्दैमा नराम्रो झुटको खेतीहरू यस्ता समाचारहरू बनाउन मिल्दैन। अंशु वर्माले यो तेलको बारेमा पैसा यदि खाएको थिएन भनेपछि किन बोल्यो त? उक्त मिडिया, विभिन्न खाले मिडियाहरूले अनुसन्धान गर्दै यसको कुनै पनि रजिस्ट्रेसन नभएको र कुनै पनि चेक जाँच नगरी दुनियाँहरूलाई चुतिया बनाएको भन्ने भिडियोहरू बजारमा विभिन्न तरिकाले उपलब्ध भइसकेका छन्। तर पनि अझै जनतामा भ्रम छर्नको लागि एउटा टिकटक स्टार भनेर आफूले आफूलाई चिनाउने अंशु वर्माले यहाँ प्रचार गरेको देखेको थिएँ। चोरहरू, ठगहरू होसियार कहिले हुन्छन्? नेताहरूको बिकबिकी, यो नेताहरू कुनै न कुनै नेताको सपोर्टमा यो सबै गरेको होला। कुनै साधारण मान्छेले यो खेल गर्न सक्दैन, यो साधारण खेल होइन। 2000, 3000, 4000सम्म बेचिने यो श्रीकेश तेल भनिने विभिन्न जडीबुटी भनेर विभिन्न खाले त्यो भित्र विभिन्न खाले बोतलहरू फुटाएर हेरेका भिडियोहरू हेर्दाखेरि त्यो भित्र चाहिँ एकदमै माटो जस्तो न सिमेन्ट जस्तो, खोलाबाट समातेर ल्याएर हालेको झारहरू जस्तो त्यस्तो हालेर मजाले दुनियाँलाई सुतिया बनाउँदै टन्न पैसा कमाउन सफल भएको एउटा श्रीकेश तेल हो। अब यो तेल सबैले सचेत भएर नकिन्नु होला। यति महँगो कुरा, महँगोको मतलब होइन, यो कामको छैन। यो श्रीकेश तेल सबैले त्यागौँ र सत्यको पछाडि लागौँ।